हाम्रो यस लोकसेवा सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो बनाउँदै आएको जीके इन्फो च्यानललाई हेरेर साथ दिनुहोला। धन्यवाद। र च्यानल मन परे लाइक सँगै सब्स्क्राइब गरिदिनुहोला। आउँदो दिनहरूमा अझै हौसला मिल्दै जानेछ। प्रश्न नम्बर 1 मा विश्वकै सर्वोच्च चुचुरो सगरमाथा 8848 मिटर नेपालको कुन जिल्लामा पर्दछ? यसको सही उत्तर हुन्छ सोलुखुम्बु जिल्ला। प्रश्न नम्बर 2 मा नेपालको कुन ठाउँमा म्याग्नेसाइट खरीढुङ्गाको व्यावसायिक उत्पादन गरिएको थियो? यसको सही उत्तर हुन्छ दोलखाको खरीढुङ्गामा। प्रश्न नम्बर 3 मा भारतसँग मिल्दोजुल्दो आकृति भएको नेपालको जिल्ला कुन हो? यसको सही उत्तर हुन्छ सङ्खुवासभा। प्रश्न नम्बर 4 मा नेपालमा सबैभन्दा बढी प्रयोग भएको खनिज पदार्थ कुन हो? यसको सही उत्तर हुन्छ चुनढुङ्गा। प्रश्न नम्बर 5 मा नेपालको सबैभन्दा उत्तरी बिन्दुसम्म पुगेको चाङ्ला भन्ज्याङ कुन जिल्लामा पर्दछ? यसको सही उत्तर हुन्छ हुम्ला। प्रश्न नम्बर 6 मा भारतसँग मिल्दोजुल्दो आकृति भएको जिल्ला सङ्खुवासभा हो भने नेपालको नक्सासँग मिल्दोजुल्दो आकृति भएको जिल्ला कुन हो? यसको सही उत्तर हुन्छ बागलुङ। प्रश्न नम्बर 7 मा नेपाल नामक गाउँ विश्वको कुन देशमा पर्दछ? यसको सही उत्तर हुन्छ जापान। प्रश्न नम्बर 8 मा हिमाल पारीको जिल्ला भनेर मनाङ र मुस्ताङलाई भनिन्छ भने माथिल्लो सगरमाथा भनेर कुन कुन जिल्लालाई भनिन्छ? यसको सही उत्तर हुन्छ सोलुखुम्बु, ओखलढुङ्गा र खोटाङ। प्रश्न नम्बर 9 मा नेपालको कुन हिमाललाई लेडिज पिक उपनामले चिनिन्छ? यसको सही उत्तर हुन्छ आमादब्लम। प्रश्न नम्बर 10 मा विश्वमा सबैभन्दा बढी पानी भारतको चेरापुन्जीमा पर्छ भने नेपालको चेरापुन्जी भनेर कुन ठाउँलाई चिनिन्छ? यसको सही उत्तर हुन्छ कास्कीको लुम्ले। हाम्रो भिडियो पुरा हेरेर साथ र सहयोग गरिदिनुहुने सम्पूर्णलाई धन्यवाद।